बिचौलिया प्रकृतिका तत्त्वले निर्मला हत्याकाण्ड सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गुमराहमा पार्न खोजे पनि राज्यका अङ्गहरू भने यस प्रकरणमा गम्भीर देखिएका छन्। नेपाल प्रहरी र उच्चस्तरीय छानबिन समिति निर्मला हत्याकाण्डमा गम्भीर देखिएका हुँदा हत्यारा पक्राउ पर्ने सङ्केतसँगै प्रमाण मेटाउन खोज्ने सबै प्रहरीमाथि कारबाही हुने लक्षण देखिएको छ। शुक्रबार उच्चस्तरीय छानबिन समिति स्थलगत कार्य सकेर काठमाडौँ फर्किएको छ। काठमाडौँ फर्किनु अघि आयोजित पत्रकार सम्मेलनमा समितिले प्रहरीले अनुसन्धानमा लापरवाही गरेको प्रारम्भिक ठहर सार्वजनिक गरेको छ। शव पाइएको स्थलको सुरक्षामा लापरवाही गरिएको समितिका संयोजक तथा सहसचिव हरिप्रसाद मैनालीले बताए। उनले समितिले घटनाका सबै पक्षसँग सोधपुछ गरिएको बताए पनि छानबिन जारी रहेकाले थप तथ्य बताउन नमिल्ने बताए। 7 र 8 भदौमा अवस्था गम्भीर नभए पनि गोली चलाइएको सहसचिव मैनालीले बताए। उनले चलाउने आदेश बिनै गोली चलाएको खुलासा पनि गरे। कञ्चनपुरको जनता त्यसै आन्दोलनमा उत्रेको होइन रहेछ, मैनालीले भने। हत्याकाण्डको अनुसन्धानमा प्रहरीको लापरवाही देखिएकै हुनाले एसपी विष्टलाई निलम्बन गरिएको हो। इन्फो खबरमा यो खबर लेखिएको छ। प्रधान कार्यालय तानिएका एसपी विष्ट सहित प्रहरी अधिकृत तथा सीआईबी टोलीसँग काठमाडौँमा सोधपुछ गरी भदौ 26-27 सम्म गृह मन्त्रालयलाई प्रतिवेदन बुझाउने उनले बताए। मैनालीले निर्मलाको वास्तविक हत्यारा पत्ता लाग्नेमा ढुक्क रहन आग्रह समेत गरेका छन्। शुक्रबार नै महेन्द्रनगरमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला हत्याकाण्डले नेपाल प्रहरीलाई समेत लज्जित बनाएको बताउँदै वास्तविक अपराधी पत्ता लगाउन र अनुसन्धानमा लापरवाही गर्ने सबै प्रहरी कर्मीलाई कारबाही गर्न आफू दृढ रहेको बताए। उनले कञ्चनपुरको तत्कालीन प्रहरी नेतृत्वलाई निकम्बा र चरित्रहीनको आरोप लगाउँदै सङ्गठनकै प्रतिष्ठासँग खेलवाड भएको बताए। उनले भने, सिङ्गो सङ्गठनको इज्जत दाउमा लागेको बेला केही नालायकहरूलाई बचाउने कल्पना पनि गर्न सकिन्न। आफूले पीडित पक्षदेखि सरकारवालासँग भेटेको र हत्याकाण्डबारे प्रष्ट भएको हुँदा हत्यारा र गैर जिम्मेवार प्रहरीकर्मी उम्कन नसक्ने दावी गरे। उच्चस्तरीय छानबिन समिति र प्रहरी स्रोतका अनुसार निर्मलाको वास्तविक हत्यारा पहिचानको दिशामा महत्त्वपूर्ण सङ्केत प्राप्त भएका छन्। ढिलो गरी स्थानीय बासिन्दाहरूले केही महत्त्वपूर्ण सुराग दिएकाले ती सुरागमाथि अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। 10 साउनमा निर्मलालाई आशंका गरिएको हत्याराले मोडल बनाइदिने भन्दै बोलाएको जानकारी दिँदै स्थानीय केही महिलाले प्रहरी महानिरीक्षक खनाललाई लिखित रूपमै आफूले पाएका जानकारी दिएको स्रोतको भनाइ छ। स्रोतका अनुसार आशंका गरिएको हत्यारा समूह थियो। उनले त्यसअघि निर्मलालाई लुगा किनेर दिएको पनि महानिरीक्षक खनाललाई दिएको लिखित जानकारीमा उल्लेख भएको स्रोतको कथन छ। स्रोतले महानिरीक्षक खनाललाई दिएको लिखित जानकारीमा आशंका गरिएको हत्याराले निर्मलासँगै 10 साउनमा अर्की एक किशोरीलाई पनि भेट्न बोलाएको तर कारणवश अर्की किशोरी जान नपाएको उल्लेख भएको बताइएको छ। लिखित जानकारीमा आशंका गरिएको हत्याराको नाम नै किटान गरिएको बताइएको छ। सो लिखितको प्रतिलिपि प्राप्त हुन नसकेकाले ती नाम प्रकाशित गर्न असमर्थ छ। स्थानीय महिलाले महानिरीक्षक खनाललाई दिएको लिखित जानकारीमा बम दिदीबहिनीहरूलाई मुख्य सूत्रधार औँलाइएको पनि स्रोतले जानकारी दिएको छ। महानिरीक्षक खनाललाई लिखित जानकारी बुझाउन पुगेका महिलाहरूले 10 साउन मध्यरातमा बम परिवारको घरमा हल्लाखल्ला सुनिएको मौखिक जानकारी पनि दिएका छन्। उनीहरूले त्यसै रात बम परिवारको घर नजिक एउटा घरमा भैँसी ब्याएको र भैँसी कुरेर बसेका महिलाले घटनाबारे धेरै थाहा पाएको पनि महानिरीक्षक खनाललाई बताएका स्रोतको भनाइ छ।
स्थानीय महिलाले महानिरीक्षक खनाललाई लिखित रूपमै दिएको जानकारी उच्चस्तरीय समितिलाई मौखिक रूपमा दिएका छन्। त्यो जानकारीमाथि अनुसन्धान चलिरहेकाले आशंका गरिएका व्यक्तिहरूलाई हिरासतमा नलिएको प्रहरी स्रोतको भनाइ छ। महानिरीक्षक खनाल लिखित रूपमै अपेक्षा नगरेको जानकारी पाएपछि अचम्मित भएका उपस्थित एक व्यक्तिले बताए, स्थानीय महिलाहरू आफै अग्रसर भएर दिएको जानकारीले अनुसन्धान सहज मोडमा पुगेको देखिएको छ। निर्मला पन्तको हत्या भएको यतिका दिनसम्म पनि प्रहरीले हत्यारा पत्ता लगाउन नसक्दाखेरि जनताले प्रहरीलाई विश्वास गर्न छाडिसकेका छन्। त्यसैगरी आरएम खबरमा लेखिएको छ, घटनामा प्रहरीको भूमिकालाई लिएर स्थानीयले आक्रोश पोखेका छन्। स्थानीयको आक्रोशपछि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भनेका छन्, तत्कालीन प्रहरी प्रमुख एसपीलाई निलम्बन गरिएको छ। यदि ऊ दोषी भयो भने निलम्बन मात्रै होइन, नोकरीबाट समेत बर्खास्त गर्छु। राष्ट्रिय मानव अधिकार आयोगले महेन्द्रनगरमा आयोजना गरेको महिला हिंसा न्यूनीकरण, मानव अधिकारको संरक्षण एवं सुरक्षा, नेपाल प्रहरीको जवाफदेहिता विषयक गोष्ठीमा प्रहरी प्रमुख सर्वेन्द्र खनाल समेत उपस्थित थिए। सो कार्यक्रममा सहभागीहरूले लामो समयसम्म दोषी पत्ता लगाउन नसकेको र स्थानीयवासीलाई अनावश्यक यातना दिएको भन्दै प्रहरी नेतृत्वको कडा आलोचना गरे। महिला अधिकार कर्मी शारदा चन्दले उक्त घटनाको प्रमाण प्रहरी स्वयंले नष्ट गरेको आरोप लगाइन्। हामीले पटक पटक घटनाको विषयमा कुरा गर्दा समेत प्रहरीले सुनेन, चन्दले भनिन्, यसको जिम्मेवारी प्रहरीले नै लिनुपर्छ। अर्की महिला अधिकारकर्मी मीना भण्डारीले अनुसन्धानमा लापरवाही गर्ने प्रहरी उपरीक्षक दिल्लीराज विष्टलाई कारबाही गर्न माग गरिन्। अन्तरपार्टी महिला सञ्जालकी जिल्ला अध्यक्ष प्रेमवती राणाले प्रहरीले आफूहरूसँग समेत अपशब्द बोलेको आरोप लगाइन्। हामीले अनुसन्धान राम्रोसँग गर्नु पर्यो भनेर आवाज उठाउँदा उल्टो गाली खानु पर्यो, राणाले भनिन्। यस्तो व्यवहार देखाउने प्रहरीलाई हामीले कसरी विश्वास गर्ने? सहभागीहरूका प्रश्नको जवाफ दिँदै प्रहरी महानिरीक्षक खनालले प्रहरीको जिल्ला नेतृत्व नालायक भएको कारण समस्या बल्झिएको बताए। घटनाको अनुसन्धानमा प्रहरीले पक्कै पनि बिगारेको हो, खनालले भने। संगठनभित्रका केही यस्तै व्यक्ति भएको कारण संगठनको बदनाम भइरहेको छ। आइजिपी खनालले भने, तत्कालीन प्रहरी प्रमुखलाई निलम्बन गरिएको छ। यदि ऊ दोषी भयो भने निलम्बन मात्रै होइन, नोकरीबाट समेत बर्खास्त गर्छु। दोषी जसरी पनि दोषीलाई कानुनी दायरामा ल्याउने भन्दै उनले प्रहरीमाथि अविश्वास नगर्न आग्रह गरे। मलाई आज मेरो जीवनमै सबैभन्दा बढी दुःख लागेको छ, उनले भने। यो घटनाले मलाई पनि लज्जित बनाएको छ, आइजिपी खनालले भने। तत्कालीन प्रहरी प्रमुखलाई निलम्बन गरिसकिएको छ। यदि ऊ दोषी भयो भने निलम्बन मात्र होइन, नोकरीबाट समेत बर्खास्त गर्छु। खनालले गलत प्रवृत्तिका व्यक्तिहरू प्रहरीमा नअटाउने बताए। दोषी जो कोही भए पनि कारबाही गर्ने पटक पटक दोहोऱ्याएर आइजिपी खनालले भने, सबै दोष प्रहरीमाथि आउँदा दुखी छु। तपाईहरूको आक्रोश स्वाभाविक छ, तर अब अनुसन्धानमा सहयोग गर्नुहोस्, प्रहरीलाई विश्वास गर्नुहोस्। राष्ट्रिय मानवाधिकार आयोगले निर्मला हत्याबारे भइरहेको अनुसन्धानको अनुगमन गर्ने बताइएको छ। आयोगकी प्रवक्ता मोहना अन्सारीले भनिन्, यस घटनाको अनुसन्धान र अभियोजनामा प्रहरीले तदारुकता देखाउनुपर्छ। आजको यो जानकारी हेरिसकेपछि, सुनिसकेपछि तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। हामीले तपाईँलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ र ताजा जानकारीहरू सँगै रहनुहोला। तपाईँ हाम्रो भेट अर्को अपडेटमा फेरि हुनेछ।